नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिष टिभी नेपाल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। तुला राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? 2082 साल असार महिनामा तुला राशिका लागि नवग्रहहरूले के फल प्रदान गर्दैछन्? तुला राशिको स्थिति कस्तो रहला? तुला राशिको आर्थिक स्थिति कस्तो रहला? स्वास्थ्य अवस्था कस्तो रहला? साथ सपोर्ट कतिको मिल्ने योग बनिरहेको छ असार महिनामा? साथ सपोर्ट तपाईलाई कतिको मिल्न सक्छ? यो असार महिनामा तपाईले आँटे ताकेका काममा सफलता मिल्ला अथवा नमिल्ला? हामीहरू कुटुम्बको साथ कति मिल्ला, आम्दानी कति होला, तपाईले गरेको मेहनतको फल कति पर्सेन्ट मिल्ला, परिवारको सपोर्ट होला कि नहोला, सन्तानका केही समस्याहरू छन्, कुराहरू छन्, कामहरू छन्, होलान् नहोलान्, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध कस्तो होला, शत्रुहरूले जुन सताइरहेका छन् त्यो शत्रु वाद विवाद झै झगडा मुद्दा मामला पुलिस केसहरू के होला हैन, अनि गरेर श्रीमान श्रीमती बीचको सम्बन्ध, लगानीकर्ताहरूका लागि कस्तो छ, व्यापारिक जनका लागि कस्तो छ, वैदेशिक यात्रा कस्तो छ, विदेशको लगानी कस्तो छ हैन, हानि नोक्सानी कष्ट कतिको छ, भाग्यले कति साथ देला, नयाँ अवसर खोज्ने जनलाई, जागिरे जनलाई कस्तो रहला, अनि बचत कति होला, खर्च कति होला, सबै विषयमा चर्चा परिचर्चा हामीहरू गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ र भिडियो मन परेको खण्डमा तपाईहरू हामीसँग जोडिन सक्नुहुनेछ र भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। यदि तपाईँ मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ, मलाई डाइरेक्ट फोन गरेर लाभ लिन सक्नुहुनेछ। डाइरेक्ट फोन गरेर तपाईहरूले हामीलाई भेट्न सक्नुहुनेछ र डाइरेक्ट फोन नउठेको अवस्थामा तपाईले हामीलाई म्यासेज गरेर आफ्ना मनका कुराहरू राख्न सक्नुहुनेछ अथवा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनहरू वाट्सएप भाइबरमा जोडिएर लाभ लिनुहोला। सम्पर्क नम्बर 9821502108 रहेको छ। एउटा कुरा तपाईँहरू ढुक्क हुनुहोस्, धेरैले गोपनीयताको विषयमा चाहिँ भन्नुहुन्छ, हामीसँग 100% गोपनीयताको तपाईँसँग मेरो ढुक्क, तपाईँलाई 100% गोपनीयता तपाईँहरूलाई हामीहरू भन्छौँ र तपाईँहरूलाई त्यो गोपनीयता राख्नेछौँ, तपाईँहरू ढुक्क हुनुहोस्। अब कुरा गरौँ हामीहरू तुला राशि हुने महानुभावहरूका लागि यो असार महिनामा के छ स्थिति त। ग्रह हेरौँ, तुला राशिको लग्नमा चन्द्रमा, राशि लग्नबाट एकादश भावमा मङ्गल र केतु ग्रह अत्यन्त लाभदायी, अनि गएर भाग्य स्थानमा सूर्य, बुध र बृहस्पति, अनि गएर सप्तम स्थानमा शुक्र, षष्ठ स्थानमा शनि र पञ्चममा राहु ग्रहको स्थिति छ। यहाँनिर तुला राशि हुने महानुभावहरूका लागि असार महिना तपाईहरूका लागि निकै लाभदायी देखिन्छ। कुन अर्थमा लाभदायी देखिएको छ त भन्दाखेरि भाग्य स्थानमा तीनवटा ग्रह सूर्य, बुध, बृहस्पति रहनु हैन, अनि भाग्य स्थान सँगसँगै लाभ स्थानमा पनि मङ्गल र केतु रहनु। एकादश भावमा रहेको मङ्गल र केतुले विभिन्न क्षेत्रहरूबाट लाभ दिन्छ हैन, विभिन्न क्षेत्रहरूबाट, यो त्यो नै नभनौँ, विभिन्न क्षेत्रहरूबाट लाभ दिन्छ र भाग्यको अत्यन्तै तपाईलाई साथ रहने खालको समय हो तुला राशि हुने महानुभावहरूको लागि। भाग्यले अत्यन्तै साथ दिनेछ, तपाईले आँटेको ताकेको कार्यमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईले वर्षौंदेखि इच्छाएका आकांक्षाहरू यो असार महिनामा पूर्ण हुनेछन्, तपाई ढुक्क हुनुहोस्। मलाई कतिपय मैले कहिलेकाहीँ कमेन्ट हेरिरहेको हुन्छु, तुला राशिको त कहिल्यै राम्रो छैन, यो तुला राशिको भिडियो नहाल्नुहोस् भनेको सुन्छु। हो, अब तपाईले चाहिँ सुन्नुहोस् है त, तुला राशिका लागि असार महिना व्यापक राम्रो छ। हुन त कतिपय कुराहरू कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राशिफल एकदम राम्रो सुनिरहँदाखेरि तपाईलाई एकदम ब्याड भइरहेको हुन्छ। त्यस्तो अवस्थामा तपाईले आफ्नो चिनाटिपन कुण्डली के छ कस्तो छ, चिनाटिपन कुण्डलीहरू हेराएर अगाडि बढ्दाखेरि तपाईहरूका लागि त्यो राम्रो हुन्छ, लाभदायक हुन्छ। त तुला राशि हुने महानुभावहरूका लागि सबभन्दा मेन चाहिँ सूर्य ग्रह जसरी भाग्यस्थानमा बसेको छ, यसले चाहिँ तपाईँको भाग्यलाई मजबुत गराउनेछ। असार महिनामा तपाईहरूले नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। एउटा अवसरको खानी चाहिँ असार महिनामा तपाईहरूलाई प्राप्त हुन्छ। अवसरहरू प्रशस्त मात्रामा तपाईहरूलाई प्राप्त हुनेछन्, जसले तपाईँको मन प्रसन्न हुनेछ। तपाईहरूले आफूले चाहेको क्षेत्रमा तपाईहरू लाग्न सक्नुहुनेछ, आफूले चाहेको क्षेत्रमा तपाईहरूले लगानी गर्न सक्नुहुनेछ। अत्यन्तै सफलतै सफलताको समय हो। अब सबभन्दा मेन स्वास्थ्यको विषयमा चर्चा गर्नुपर्दाखेरि कता न कता अलिकति केही अब यो पेट सम्बन्धित व्यक्तिहरूलाई केही समस्याहरू रहे तापनि अन्य जनहरूका लागि त्यस्तो स्वास्थ्यमा पनि समस्या देखिँदैन। र अर्को कुरा चाहिँ अब आय आम्दानीका दृष्टिले हेर्नु हो भने आय आम्दानीको मालिक ग्रह नै लाभस्थानमा गएर बसेको कारणले गर्दाखेरि धनको कमी हुन पाउने छैन। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा तुला राशिलाई असार महिनामा रहेको छ। धन तपाईँले कमाइरहनुहुनेछ। अझ विशेष गरेर जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरू, शस्त्र अस्त्र गाडी घोडाको कारोबार गर्ने व्यक्तिहरूले विशेष रूपमा यो महिना तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। गाडी घोडामा लगानी गर्नु पनि यो लाभदायी अवस्था रहन सक्छ। पराक्रममा मेहनत गरे अनुसारको फल मिल्ने समय हो। मेहनतको फल तपाईँको खेर जाँदैन। घर परिवारले पनि पूर्ण रूपमा तपाईँलाई साथ दिन्छन्, सपोर्ट गर्छन् भन्ने खालको समय देखिएको छ। अलिकति सन्तानको मामलामा भने सन्तानका काममा झन्झट हुन सक्छ। सन्तानले केही अलिकति चाहिँ तपाईँलाई पीडा दिन सक्छन्, हैन। सन्तानका केही घटनाहरूले, सन्तानका केही कुराहरूले चाहिँ तपाईँलाई विक्षिप्त बनाइरहन सक्छ भन्ने खालको समय तपाईँका लागि रहेको छ। त्यो मामलामा चाहिँ अलिकति राम्रो रहेन। र प्रेम सम्बन्धको मामलामा पनि अलिकति राम्रो छैन। प्रेम सम्बन्धमा पनि खटपट हुन सक्छ अलिकति भन्छ। र विद्यार्थी भाइ बहिनीहरूको चाहिँ अलिकति सचेत रहनुपर्छ। अलिकति आफूले आफैलाई अलिक बढी कन्फिडेन्स भएर भन्दा पनि अझ बढी जिज्ञासु भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अझ धेरै मेहनत गर्नुपर्ने देखिन्छ विद्यार्थीले। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यस्ता व्यक्तिहरू अत्यन्त हाई अलर्ट रहनुपर्ने देखिन्छ, किनकि अत्यन्त सतर्कताका साथ अगाडि बढ्नु लाभदायक हुन्छ। अरू कुरा जे जे भए पनि शत्रुको मामलामा भने तपाईँ तगडा हुनुहुन्छ। शत्रु वाद विवाद मुद्दा मामला जस्ता विषयहरूबाट तपाईँहरूले लाभ लिन सक्ने खालको समय तपाईँहरूका लागि रहेको छ भने दाम्पत्य सम्बन्धमा आएका समस्याहरू हट्नेछन्। आफ्नो प्रेमीबाट, आफ्नो लाइफ पार्टनरबाट तपाईँलाई विशेष केही चिजहरू प्राप्त हुन सक्छ भन्ने खालको समय छ। वैदेशिक यात्रा तपाईँको सुखद देखिन्छ। विदेशमा लगानी गर्ने व्यक्तिहरूका लागि अथवा वैदेशिक व्यापार गर्ने व्यक्तिहरूका लागि पनि एकदम राम्रो देखिएको छ। हानि नोक्सानी कष्ट त्यति धेरै देखिँदैन। यो कतिपय व्यक्तिहरूका गोप्य रिलेसनहरू बाहिर आउन सक्छन्, जस्तै कुनै थर्ड पर्सनसँग रिलेसनहरू यता त्यता त्यस्तोमा हुन सक्छ। त्यसमा त आफू आफूहरूले आफ्नो कुरा जान्नु पर्यो, होइन। भाग्यको दिक्कै प्रबल साथ छ। तुला राशिलाई भाग्यको 90% भाग्यबल छ। धर्म कर्मप्रति रुचि बढ्नेछ। धार्मिक गुरुहरूप्रतिसँगको तपाईँको लगाव अझ बढ्नेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा पनि तपाईँ एकदम एक्टिभ हुनुहुनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा तपाईँले गरेको कामको सबैले प्रशंसा गर्नेछन्। तपाईँले एउटा सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा ठाउँ बनाउने खालको समय हो। नयाँ नयाँ अवसरहरू मिल्नेछन्। आफ्नो व्यवसाय गर्ने व्यक्तिहरू अथवा होस्, जागिरी गर्ने व्यक्तिहरू होस् अथवा कुनै केही पनि काम गर्ने व्यक्तिहरू होस्, उनीहरूका लागि अवसरै अवसरको समय हो। जस मिल्ने खालको समय हो। तपाईँहरूले मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने खालको समय देखिन्छ। लाभ मैले भने विभिन्न क्षेत्रबाट विभिन्न किसिमका लाभहरू हुनेछन्। खर्चको मामलामा विषयमा चर्चा गर्ने हो भने कर्ममा अलि बढी खर्च हुन्छ, भनेको काममा बढी खर्च हुने खालको समय हो। र यो नयाँ जागिर खोजेका व्यक्तिहरूका लागि त्यहाँनिर पनि उनीहरूका लागि कता न कता खर्चिलो स्थिति देखिन्छ नयाँ जागिरे जनहरूका लागि। र जागिरमै भएका व्यक्तिहरूका लागि पनि असार महिना खर्चिलो साबित हुन सक्छ। र कुनै तपाईँका त्यस्ता कामहरू छन् जुन चाहिँ अब अन्तिम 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 भएका छन् तर काम पुरा भएका छैनन्। असारमा काम पुरा हुने योग त छ, तर खर्च पनि हुन्छ है, तपाईँको काममा खर्च हुने खालको चाहिँ समय अवधि देखिन्छ। त हामीले तुला राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल कस्तो छ भनेर समग्र रूपमा चर्चा परिचर्चा गरौँ। तपाईँहरूलाई मेरो प्रेडिक्सन गर्ने तरिका कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन पर्यो पनि भन्नुहुन्छ अनि सेयर गर्न कन्जुस गर्नुहुन्छ, यो चाहिँ नगरौँ है। ल त एकजनालाई अवश्यमै सेयर गरिदिनु होला। तपाईँले सेयर गरिदिनु भयो भने कुनै दोस्रो व्यक्तिले आफ्नो विषयमा जान्न सक्छ, आफ्नो परिवारको विषयमा जान्न सक्छ। उसको राशि नभए पनि उसले उसका साथीभाइको जसको राशि उसलाई सेयर गर्न सक्छ। ज्ञानबारे पुण्य मिल्छ, सेयर गर्न नबिर्सिनु होला। र हजुरहरू तन्त्र मन्त्रको प्रभावमा परेर केही समस्यामा पीडित हुनुभएको छ, गुरुलाई एकचोटि भेट्न पाए हुन्थ्यो, गुरुसँग सम्पर्क गर्न पाए हुन्थ्यो, अथवा कुनै ज्योतिषीय समाधान गर्न पाए हुन्थ्यो, यो समस्यामा छु भन्ने लाग्छ भने तपाईँले मलाई 24 घन्टा सम्झन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 र देश बाहिर विदेशमा हुनुहुन्छ भने 9821502108 मा वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी सबै कुराहरू गर्न सक्नुहुनेछ।
अन्तिमसम्म भिडियो हेर्ने जनलाई मेरो धेरै न्यानो अभिवादन छ। धेरैजनाले अन्तिमसम्म भिडियो हेर्नुहुन्न, साँच्चै कतिजनाले अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ। म अन्तिमसम्म है भनेर एउटा कमेन्ट गरिदिनु न, कस कसले अन्तिमसम्म भिडियो हेर्दै हुनुहुँदो रहेछ, कतिजनाले हेर्दै हुनुहुँदो रहेछ, त्यो मैले पनि जान्न सकौँ। ल त एउटा कमेन्ट गरिदिइहालौँ त। जय होस्, तपाईँको दिन शुभ होस्।